त्यसैले
एवं युवाहरूको ढुकढुकी जेसी जयराम श्रेष्ठज्यू तथा उहाँका फर्स्ट लेडी लक्ष्मी श्रेष्ठज्यू, सङ्ग्रामपुर नगरपालिकाका नगर प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री रमेश नापितज्यू, सङ्ग्रामपुर नगरपालिकाका नगर उपप्रमुख एवं यस कार्यक्रमका विशिष्ट अतिथि श्री समिता श्रेष्ठज्यू, अतिथिको रूपमा पाल्नुभएका सङ्ग्रामपुर नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष श्री विष्णु प्रसाद श्रेष्ठज्यू, नेपाल जेसिस 2022 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष एवं सानो जेसिसका निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी रमा प्याकुरेलज्यू, नेपाल जेसिस 2022 का राष्ट्रिय उपाध्यक्ष एवं सानो जेसिसका निरूपित राष्ट्रिय उपाध्यक्ष तथा मेरा समकालीन मित्र जेसी जीवन कार्कीज्यू, साँघु जेसिस सप्ताह 2022 का मूल 22 का कार्यक्रम संयोजकज्यूहरू, साँघु जेसिसका गराउन चाहन्छु। नमस्कार, धन्यवाद। जेसिस भनेको 18 देखि 40 वर्षसम्मका युवाहरूको नेतृत्व क्षमताको विकास गर्ने विश्वव्यापी संस्था हो। यो संस्थाको केन्द्रबिन्दु भन्ने नै व्यक्ति या मानिस हो। सामान्य अवस्थामा कोही पनि सक्षम वा असक्षम हुँदैन। प्रत्येक मानिसभित्र प्रतिभा हुन्छ, तर उक्त प्रतिभालाई प्रस्फुटन गराउन उपयुक्त वातावरण तथा अवसरको आवश्यकता पर्दछ। जेसिसले आफ्ना सदस्यहरूलाई उपयुक्त अवसरहरू उपलब्ध गराएर उनीहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराई तिनीहरूको व्यक्तित्व विकास गरी नेतृत्व दिन सक्षम बनाई एक असल नागरिक। प्रत्यक्ष रूपले यस्तो भावना लिएर स्थापित गरिएको जेसिस पहिलो संस्था हो। समष्टिगत रूपमा जेसिसले मानवीय विकासमा आजसम्म विश्व समुदायले जे जसो विकास गरेको छ, ती सबै मानिसकै then हुन्। हामी जेसिसको छत्रछायामा छौँ र जेसी हुनुमा हामी गर्व गर्दछौँ। साँघु जेसिसले प्रत्येक वर्ष झैँ यस वर्ष पनि साँघु जेसिस सप्ताहमा विभिन्न सातवटा कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ र आज साँघु जेसिसको सप्ताहव्यापी कार्यक्रमको समापन कार्यक्रमको सङ्घारमा छौँ हामी। जेसिस एउटा नेतृत्व जन्माउने प्रयोगशालाको रूपमा लिन सकिन्छ, किनभने नयाँ जेसिस मेम्बर बनिसकेपछि कार्यक्रम संयोजन गर्ने अवसर तथा जिम्मा दिएको हुन्छ र कार्यक्रम संयोजक बनेर आफ्नो कुशल नेतृत्व प्रदर्शन गरी अब अर्को वर्षमा उपाध्यक्षको लागि क्यापेबल भई शाखा अध्यक्ष एवं नेपाल जेसिसको राष्ट्रिय पदाधिकारीको लागि नेतृत्वको लागि अभ्यास गरी नेता बन्न सफल बन्नेछ। यसपालिको नेपाल जेसिसको थिम एक्ट फर इम्प्याक्टलाई सार्थक बनाउन अध्यक्षज्यू लगायतका टिमले कामलाई भन्दा पनि प्रभावकारी कार्यलाई जोड दिएकोमा उहाँहरूप्रति हार्दिक आभार र आभार व्यक्त गर्न चाहन्छु। र जेसिस सप्ताह 2022 अझ उत्कृष्ट, अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्न प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी हातहरूमा हार्दिक कृतज्ञता सहित धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो मन्तव्यको विश्राम लिन चाहन्छु। धन्यवाद। जय देश, जय जेसिस।